तपाईँको संयोजकत्व रहेको अथवा कमान्डरमा रहेको त्यो एउटा वार्ता समितिले को कोसँग वार्ता गर्यो अथवा कुराकानी को कोसँग गर्यो, त्यहाँबाट सुरु गरौँ।
धन्यवाद। अहिलेसम्म यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति सर्वोच्च निकायले 2 दिनको केन्द्रीय समितिको बैठक पश्चात यो तपाईँको संवाद समिति, सहकार्य र संवाद समिति बनाएको। त्यसको संयोजकमा म हुँदै गर्दाखेरि गणेश कार्की, सोभिता गौतम, ज्वाला सङ्ग्रौला र तपाईँको क्रान्ति शिखा धिताल लगायतका हामीहरू 5 सदस्य चाहिँ भएको। र त्यसमा दिएको म्यान्डेट के थियो भनेपछि नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू, नयाँ खुल्ने शक्तिहरू, अभियानका शक्तिहरू र सँगसँगै स्वतन्त्र शक्तिहरू र पछिल्लो समय जेनजी आन्दोलनबाट उदाएका जेनजी अभियन्ता र नेतृत्वकर्ताहरूलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि, संवादको लागि चाहिँ गर्दै गर्दाखेरि तपाईँले नाम सुनेका जति पनि छन् हामीले सबैसँग सहकार्य गऱ्यौँ, सबैसँग तपाईँ संवाद गऱ्यौँ। जस्तै अब बालेनजीको समूहदेखि लिएर, कुलमानजीको समूहदेखि लिएर, सुदन गुरुङको समूहदेखि लिएर, रक्षाबमको देखि लिएर, शिव यादवदेखि लिएर, अहिले बब्लु जो हुनुहुन्छ के अरे मन्त्री हुनुहुन्छ उहाँसँगदेखि लिएर, पुरुषोत्तम यादवदेखि लिएर, Gen Z alliance, Gen Z united, Gen Z party जति छ लगभग लगभग हामीले पहिलो चरण, दोस्रो चरण हुँदै 3-4 चरणसम्म चाहिँ हामीले गरेको छौँ। र त्यो गर्दै गर्दाखेरि यसको ब्रिफिङ सचिवालय पनि भएको छ, डिपी अर्यालजीलाई पनि भएको छ, सोनिमजीलाई पनि भएको छ। तर यति ब्रिफिङ गर्दा गर्दा पनि यो बिचमा एकदमै धेरै कुराहरू आफैले नबोलुन्जेलसम्म आफूलाई चाहिँ अरूले नेगेटिभ बनाइदिँदो रहेछ। त्यो कारणले गर्दाखेरि।